कथा लेखन कार्यक्रमका प्रशिक्षक आदरणीय विजयराज आचार्य सर अनि यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय गुरुहरू र शिक्षक साथीहरू तथा प्यारा भाइ बहिनीहरूमा म सञ्चालक धनमाया राईको तर्फबाट न्यानो अभिवादन। म आजको यस कार्यक्रममा ढिलो नगरिकन सभापतिको आसन ग्रहण गरिदिन हुन म यसै विद्यालयका प्राध्यापक प्रधानाध्यापक भीम विक्रम थापा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि गोविन्द गजुरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि म निवेदन गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन म देवकुमार सुनुवारज्यूलाई अनुरोध गर्दछु। आजको यस कार्यक्रमको अतिथि ग्रहण गरिदिन, आसन ग्रहण गरिदिन हुन सारा सुनुवारलाई म हार्दिक अनुरोध गर्दछु।
सबैमा मेरो नाम उमा बस्नेत। मेरो कथाको शीर्षक रहेको छ दाइजो प्रथा। आमा ए आमा गर्दै श्याम आत्तिँदै खाटमा आनन्दले सुतिरहेकी आमाको समीपमा गयो। आमाले पनि आत्तिँदै भन्नुभयो, के भयो श्याम, के भयो? रामले लामो सास फेर्दै आमालाई भन्यो, बाहिर ढोकामा हेर्न हिँड्नुहोस् न आमा। आमाले अझ आत्तिँदै भन्नुभयो, होइन भन्न श्याम, भन के भयो, मलाई डर लागिसक्यो। यतिकैमा श्यामले आफ्नो आमाको हात समातेर आमालाई ढोकामा लग्यो। ढोका अगाडि जेठो छोरा राम र उसको हात समाएर उभिएकी एउटी युवती थिइन्। उनीहरूले बिहेको कपडा लगाएका थिए। आमाले आश्चर्यजनक आवाजमा सोध्नुभयो, को हो बाबु यो केटी? रामले आमालाई भन्यो, आमा ऊ सीता हो, हामीले बिहे गरेको हौँ। आमाले भन्नुभयो, किन कसैलाई खबर नगरी विवाह गरेको बाबु? रामले भन्यो, हामी एकअर्कालाई अत्यन्त प्रेम गर्छौँ आमा। हामीले यसबारे उसको घर परिवारलाई पनि भन्यौँ, तर उहाँहरूले मान्नु भएन। उसको बुबाले हामी अत्यन्त गरिब परिवारबाट हौँ, हामीसँग दाइजोको लागि पर्याप्त सम्पत्ति छैन भन्नुभयो। आमा, तपाईँलाई धेरै दाइजो चाहिन्छ भन्ने कुरा उहाँहरूलाई अवगत नै रहेछ। त्यसै कारणले गर्दा हामीले भागी विवाह गर्ने निर्णय गर्यौँ। आशा छ अब तपाईँले हामीलाई अप्नाउनुहुन्छ। यसको प्रत्युत्तरमा रामले आमाले भन्नुभयो, नाइ, यो कदापि हुन सक्दैन। मैले तिम्रो विवाह एउटा ठुलो घरमा पक्का गरिदिएको छु। उसको नाम गीता हो। ऊ यो केटीभन्दा धेरै सुन्दर, सुशील र धनी छे। त्यसैले तिमी यो केटीलाई छोड्दे बाबु। रामले भन्यो, नाइ आमा, म उसलाई छोड्न सक्दिनँ। तपाईँ हामीलाई स्वीकार्ने भए स्वीकार्नु, नभए हामी अन्त्य जान्छौँ। र आमाले रिसले भनी, नाइ, म यो गरिब केटीलाई आफ्नो घरको बुहारी बनाउन सक्दिनँ। यतिकैमा दाइ र आमाको भनाभनको बिचमा श्यामले आमालाई भन्यो, आमा भइगयो नि त, जे हुनु भइहाल्यो, अब झगडा गरेर के फाइदा? दाइ कहाँ जानुहुन्छ? दाइ जानुहुन्छ भने तपाईँ के फाइदा? दाइ कहाँ जानुहुन्छ भने दाइको हामी बाहेकको छ र स्वीकार्नुहोस् न भाउजूलाई। आमाले एकछिन विचार गरी अनि मनमा नै सोच्न थाली, अहिलेको लागि चाहिँ नाटक गर्छु, केही दिनपछि राम काममा सहर गइहाल्छ, अनि हेर्छु यो सीतालाई के गर्नुपर्छ। त्यसपछि आमाले हुन्छ भनेर उनीहरूको गृह प्रवेश गराउँछे। केही महिनासम्म सबै ठिकै चल्छ, सबै खुसी हुन्छन्। रामको दिदी सम्झना पनि दाइको बिहेको कुराले माइत आउँछे। उनीहरू ग्रामीण जिल्लामा बसोबास गर्ने भएकोले राम काम गर्न काठमाडौँ सहर गयो र बहिनी सम्झना पनि आफ्नो घर गई। त्यसपछि आमाले सीतालाई धेरै यातना दिए। मानसिक तथा शारीरिक यातना दिन्थे, धेरै काम लगाउँथे, खाना पनि थोरै दिन्थे, जहिले दाइजो चाहियो भन्थे। सीता धेरै सोझी भएकोले सबै कुरा चुपचाप सहन्थे, तर बन्द कोठामा गएर चिच्याइ चिच्याइ रुन्थे। सीता माइत पनि जान सक्दैनथे। उसलाई घर परिवारले अप्नाएको थिएन। उसले श्रीमानलाई सुनाई, तर श्रीमानले पनि आमाकै कुरा सुनेर उसलाई झन गाली गर्थ्यो।
ज्ञानबाट यो अवसरको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म आफ्नो कथा सुरु गर्ने अनुमति चाहन्छु। मेरो कथाको शीर्षक रहेको छ आफू अनुसारको व्यवहार। कान्छा, ए कान्छा, खाना खान आइज त बाबु, सेलाइसक्यो। धेरै माया र थोरै रिस मिसिएको आवाज भान्साबाट आएपछि तीर्थबहादुर झस्किँदै बोल्यो, हजुर आमा, हुन्छ आइहालेँ। तारा र जुन आकाशबाट हेरिरहेका थिए। किरा फटेङ्ग्रा र चराचुरुङ्गी पनि सायद गफ गर्दै खाना खाने तर्खरमा थिए। भित्रको कृत्रिम बत्ती र बाहिरको जुन कसले बढी उज्यालो दिने भनेर प्रतिस्पर्धा गरिरहेको थियो, जसमा भित्रकै कृत्रिम बत्तीले जित्ने सम्भावना थियो। यसै बिचमा तीर्थबहादुर भने एकान्त कोठामा मोबाइल चलाइरहेको थियो। कान्छा, होइन के भएको छ यो केटालाई? भात पस्किसके आइज भने सुन्दैनस्? 5 मिनटपछि फेरि रिस बढी माया धेरै कम भएको आवाज आयो र तीर्थ फेरि तर्सियो र मोबाइल राखेर गयो खाना खान। कोठाको ढोका खोल्नु बित्तिकै उसले गानगान गुनगुन आवाज सुन्यो। त्यो आवाज उसको दिदी सपनाको थियो। ऊ अघि बढ्दै जाँदा आवाज बुझ्दै गयो। दिदी भन्दै थिइन्, आमा, यो भाइको चाला राम्रो छैन, ऊ खालि एकान्तमा मन पराउँछ, त्यति बोल्न पनि खोज्दैन। यति भन्दा भन्दै तीर्थ हात धोएर भान्सामा पसिसकेको थियो। ए दिदी, तँ जे पाए त्यो कुरा नलाए, ऊ रिसाएर बोल्यो। दिदीले केही बोल्न आँटेकी थिए, तर आमाले अघि सर्दै भन्नुभयो, जोर जोर उसको छोरछोर नगरै कान्छा, तेरो बानी व्यवहार बुझ्दैछु म। के गरिबस्छ कोठामा? कि तँलाई खाना खान आइज भनेर पानी दिन जानु पर्यो? आमाको यति वचनले उसलाई खाना खान नपर्ने अवस्थामा पुर्यायो। ऊ बोलेन। उसको बाबाले भन्नुभयो, ए बुढी, छोरालाई धेर नकरा त, उसको उमेर नै त्यस्तै हो, आइज खाना खा बाबु। अँ, अझै टाउकोमा टेकाउनु न, छोरा मातेको थाहा छैन? उसकी आमाले नरोकी जवाफ फर्काइन्। आमा र बाको दोहोरी सुन्दै ऊ रुचि नरुचि खाना खाँदै थियो। आमा, अलिकति खाना, दिदी सपनाले आवाज आयो। आमाले खाना थपेर कान्छालाई दाल हालौँ भन्नुभयो। ऊ केही सोचिरहेको थियो। भयो आमा, पुग्छ भन्दै ऊ खाना छोडेर उठ्यो। होइन बाबु, यति खाना त छ, के भएको छ तँलाई? उसकी आमाको धम्की वा माया जे भने पनि आवाज आयो। ऊ हात धुन आइसकेको थियो। हात धोएर नबोली कोठामा गयो। ऊ कोठामा गयो र फेरि टोलाएर बस्यो। घरिघरि मोबाइल चलाउँथ्यो। 16को आधा आधीमा पुगेको ऊ एक किशोर थियो। सायद उमेरको दोष होला, ऊ धेरै सोच्थ्यो, रिसाउँथ्यो। शारीरिक र मानसिक परिवर्तनले होला ऊ चिन्तामा भएको देखिन्थ्यो। तर यी सब कुरा तीर्थ आफूलाई भने थाहा थिएन, न त उसलाई प्रश्न बुझाउने मान्छे नै थियो। ऊ कोठामा बसिरहँदा गाङ्गाङ गुन्डुङ भाँडा बजेको आवाज आयो, जुन आवाज भाँडा माझेको थियो। उसको घरमा भाँडा बेलुकै माझ्नुपर्छ भन्ने परम्परा थियो। समय आफ्नै गतिमा बढेर बेलुकाको 8:30 भएको थियो। तीर्थका आमा बुबा पनि सुत्ने तर्खरमा थिए। यत्तिकैमा तीर्थका आमाको सानो स्वर तीर्थको कानमा आइपुग्यो, बुढा सुन्नु न, हाम्रो छोरामा केही समस्या पक्कै छ, उसको स्वभावमा परिवर्तन आएको छ। उसको बुबाको आवाज आयो, मैले पनि विचार गरिरहेको छु, हुन त उमेर नै त्यस्तै हो, चिन्ता नल्याउँ, बिहान सम्झाउला। यति सुनेपछि तीर्थलाई लाग्यो ममा केही समस्या छ र ऊ सकि नसकी निदायो। चलिरहने प्रक्रिया रोकेन। बिहान घाम झुल्कियो र घामसँगै तीर्थको आँखा पनि। ऊ बिहानै उठ्यो, नित्य कर्म सकियो। आमा खाना बनाउँदै हुनुहुन्थ्यो, बाबा हलजुवा बोकेर खेतमा र दिदी घाँस काट्न गइसक्नु भएको थियो। ऊ भने बिहानको कर्म सकेर कोठामा पस्यो र किताब पढ्न थाल्यो। पढाइमा मन गएन र बाहिर आयो। आमालाई आफ्नो समस्या भन्छु भन्ने सोच बनायो तर सकेन। फेरि बिस्तारै भित्र पस्यो। घडीको सुई आफ्नै गतिमा बढिरहेको थियो। 9 बजेपछि ऊ खाना खान आयो। आमा, ए आमा, मलाई खाना पस्किनु न। पस्केर खान, म यहाँ गाईलाई घाँस हाल्दैछु। तुरुन्त आमाको जवाफ आयो। विद्यालय सबै सामान बोकेर गयो। बाटोमा तुक्त कुमार भन्ने साथीको घर थियो। उनीहरूसँगै स्कुल जान्थ्यो। तुक्ते, ए तुक्ते, आइज स्कुल जाउँ। हँ, ए त आइसकिस्, एकछिन पखै। तीर्थ र तुक्त बिचको सानो कुरा भयो। एकछिनपछि तुक्त कुमार आइपुग्छ, ल हिँड, तुक्तले भन्यो। चुपचाप गइरहेको थिए। तुक्तले भन्यो, ओइ तैँले गणितको हिसाब मिलाइस्? मेरो त एन्सर मिलेन यार। अँ छैन। ऊ झस्कियो। किन नगर्या? तुक्तको छोटो प्रश्न। मन लागेन, तीर्थको त्यस्तै जवाफ। होइन तीर्थ, तँलाई के भएको छ आजकल? कम बोल्छस्, टोलाउँछस्, के भयो? तुक्तले सोध्यो। खै यार, के भएको भएको, हेर्न दिमागमा नकारात्मक कुरा मात्र आउँछ, सपना पनि के के देख्छु आज राति त यार। भयो भन्दिनँ। केही चिन्तामा तीर्थ लजायो। तैँले भन्न खोज्या मैले बुझेँ यार, मलाई नि त्यस्तै हुन्छ। मेरो त झन् हाम्रो कक्षाको त्यो छ त राम्री केटी हो, त्योसँग चक्कर छ, त्यहीसँग हिँडेको बोलेको सपना देख्छु यार, तुक्तले यथार्थ बतायो। त्यसपछि उनीहरू चुपचाप विद्यालयमा पुगे। उनीहरू कक्षा 10मा पढ्थे। पहिलो घन्टी सुरु भयो। तीर्थ, तिम्रो होमवर्क ल्याउ त। सर, मैले गरिनँ। किन के भयो त्यसो? किन के भयो त्यसो भए मेरो घन्टीभरि उठिबस। शिक्षक र तीर्थबीचको कुराकानीपछि पढाइ सुरु भयो।
टिफिनको समय आयो, सबैजना खेल्थे, खाजा खान्थे, ऊ भने टोलाएर बसिरहन्थ्यो। आज पनि त्यही गर्यो। उसको मिल्ने साथी थिएन किनकि ऊ कम बोल्ने स्वभावको थियो। यतिकैमा स्वास्थ्य घन्टीको सर आउनुभयो। ल भाइ बहिनीहरू, हामी आज किशोरावस्थाको बारेमा हुने समस्याहरू भन्ने पाठ पढ्छौँ। शिक्षकको त्यो कुराले उसको कान ठाडो भए। शिक्षकले धेरै कुरा बताउनु भयो जुन उसकै समस्या थियो। अन्त्यमा स्वास्थ्य सरले यदि तिमीहरूलाई केही थप कुरा जानकारी लिनु छ भने गुगल र युट्युबमा हेर भन्दै जानुभयो। विद्यालय छुट्टी भएपछि ऊ घर आयो। आमाले मकै भटमास भुटेर खाजा बनाउनु भएको रहेछ। उसले खान मन नलागेर खाएन। बरु स्वास्थ्य शिक्षकले अन्तिममा भन्नुभएको कुरा उसले सम्झ्यो र गुगलमा किशोरावस्थामा हुने समस्या र समाधान भन्ने विषयमा खोजेर पढ्न थाल्यो। ए कान्छा, के गरिरहेछस्? खाजा पनि खाइनछस्, फेरि नपढेर मोबाइल चलाउन थालिस्? उसको आमाको रिसको त्यो आवाज गाउँ नै थर्किने थियो। तीर्थ तर्सेर मोबाइल नै फ्याँक्यो र किताब समायो। पढाइमा मन गएन। आमा, म मलाई चाहिने कुरा हेरिरहेको छु, क्या गुगलमा एकछिन नकराउनुहोस् न। तीर्थको अनुरोध। चुप लाग, तँ हेर्छस् काम लाग्ने कुरा। तैँले 9बाट उता प्रथम भएको थिइस्, अब परीक्षा आउन 2 महिना बाँकी छ, राम्रोसँग पढ, सबैलाई जित्नुपर्छ। तीर्थको आमाले कराउनु भयो। हुन त त्यो कराई भन्दा पनि सुझाव थियो, तर तीर्थले बुझेन। सदा चाहिँ खाना खाने समय भयो, सबैले खाएर सुते, तर आज तीर्थलाई 10 बजेसम्म निन्द्रा लागेन। ऊ सोचिरहेको थियो, बाबा सधैँ काममै व्यस्त, आमा सधैँ रिसाउनुहुन्छ, दिदीसँग पनि मेरो कुरा मिल्दैन, साथी र शिक्षक पनि मलाई राम्रो व्यवहार गर्नु हुँदैन, के गर्ने होला? अब त बाँचेर पनि धरतीलाई बोझ हुन जस्तो लाग्छ। एसईई आउन लागिसक्यो, पढाइमा पनि मन जाँदैन, अहिलेसम्म प्रथम हुँदै आएको इतिहास पनि बचाउनु पर्ने, उफ के गर्ने होला? उसको एक मनले भन्यो, ए स्वास्थ्य सरले भन्नुभएको भएको कुरा झ्याल ढोका थुनेर अब सबै कुरा गुगलमा खोज्छु। उसको अर्को मनले भन्यो र त्यसै गर्यो। उसले गुगलमा किशोरावस्था हुने परिवर्तन, त्यसका कारण देखा पर्ने समस्या समाधानका बारेमा 2 घन्टा लगाएर पढ्यो। त्यतिखेरसम्म घडीको दुईवटै सुई एकै ठाउँमा थियो, अर्थात् रातिको 12 बजेको थियो। त्यो पढिसकेपछि ऊ एकदमै फ्रेस भयो। उसमा देखा परेका समस्या त सामान्य रहेछ, उसलाई थाहा भयो र खुसी भयो। त्यतिकैमा कुकुर भुकेको आवाज आयो। उसले सोच्यो म खुसी भएको थाहा पाएर कुकुर रमायो। उसले झ्यालबाट हेऱ्यो, जुन पनि हाँसिरहेको थियो। टेन्सन मुक्त दिमागले मात्र सिर्जना गर्छ भन्ने भनाइ उसमा पनि सार्थक भयो र उसले किशोरावस्थामा देखिने समस्या र समाधान गर्ने उपाय भनेर एउटा तालिका बनायो। यसमा उसले गुगलको पनि सहयोग लियो। यी काम गरिरहँदा उसलाई दिउँसो जस्तो लाग्थ्यो, तर प्रकृतिको नियमले नकार्न सकेन। त्यतिखेर बिहानको 2 बजेको थियो। ऊ झस्क्यो र अब सुत्छु भनेर सुत्यो। उसले आज सपना पनि राम्रो देख्यो र सुतिरहेको थियो। कान्छा, ए कान्छा, उठ बाबु, 8 बजिसक्यो। ऊ पिउजियो र उठ्यो। सूर्यसँगै उठ्ने मान्छे आज सूर्य अगाडि आएर चमकदार भइसकेको थियो। त्यस्तै उसको मुहारमा पनि आज छुट्टै चमक थियो। नित्यकर्म सकियो र आमासँग गफ गर्छु भनेर गयो। आमा, तपाईँ मेरो कारण दिक्क हुनुभएको होला है, मलाई माफ गर्नुहोस् आमा। गोबर सोरिरहनु भएको आमाको अघि टुसुक्क बसेर तीर्थले भन्यो, बाबु तँमा यो परिवर्तन कसरी? तैँले गलत बुझिस् बाबु। छोराछोरी राम्रो होस् भन्ने हरेक आमा बुबाको सपना हुन्छ, त्यही सपना पुरा गर्न खोजेको बाबु। मैले तँलाई सम्झाउँदा रिसाएँ होला, त्यो मेरो आफ्नै कमजोरी हो, तर मैले तेरै लागि भनेको बाबु। गोबर सोरिसकेर हात धुँदै आमाले भन्नुभयो। तीर्थ पनि पछि पछि हिँडिरहेको थियो। आमा, यो मेरो उमेरको दोष रहेछ। उमेर अनुसार आउने परिवर्तनलाई स्वीकार्न नसक्दा र मलाई अरूले बुझाउन नसक्दा म यस्तो भएको रहेछु। मैले हिजो राति 2 बजेसम्म यी कुरा मोबाइलको गुगलमा हेरेँ र त्यसैले परिवर्तन ल्यायो आमा। शिर झुकाएर भावुक बनी ऊ आमालाई सुनाइरहेको थियो। हो र बाबु, प्रविधिलाई नचिन्ने त मै हो नि। मैले तैँले मोबाइलको दुरुपयोग गर्यो भनेर कराएको थिएँ। ज्ञानगुणको कुरा पनि हुँदो रहेछ। अनि त बुझ्या मान्छेले राम्रोसँग बुझाउनु पर्थ्यो नि। अनि आफ्नो समस्या हामीलाई भनेको भए हामी पनि सहयोग गर्थ्यौँ। संवाद भएन भने एकअर्कामा बुझिँदैन अनि मनमुटाव बढ्छ। यति भन्दा भन्दै आमाको आँखामा आँसु भरियो र तीर्थ पनि सँगै रुँदै अँगालोमा बाँधियो। ओहो, आज बल्ल गैरीखेत मकै छरिसक्यो। तीर्थको आमा खाजा पस्की, आमा पस्की। तीर्थको बुबाले गोरु गोठमा बाँध्दै भन्नुभयो, तर यो कुरा कसैले सुनेन। गोरु गाई र बाख्राले सुन्यो तर बोलेन। होइन, कहाँ गएछन् यिनीहरू? छोरा पनि स्कुल जाने बेला हुन आँट्यो भनी सोच्दै तीर्थको बुबा घर जानुभयो। तीर्थ, ए तीर्थकी आमा, तिमीहरू के हो? आज सधैँ छोरालाई कराउने मान्छे आज रुँदै अँगालोमा होइन, के भयो? केही तलमाथि छ भएन? तीर्थको बुबा अलिक सजग भएर भन्नुभयो। तर्सेर अँगालोबाट छुट्टिँदै एकैचोटि रुँदै अनि हाँस्दै तीर्थका आमाले भन्नुभयो, सुन्नु त, हामी कुरा गर्थ्यौँ नि छोरा के भएको भनेर। आज उसले गुगल कि सुगल केबाट आफ्नो समस्या पत्ता लगाएर छोरा परिवर्तन भयो।
मैले भनेको थिएँ नि तँलाई, छोराको उमेरको दोष हो, आफै परिवर्तन हुन्छ भनेर। ल राम्रो भयो, अब खाना पस्की, 9:20 भइसक्यो, छोरालाई पनि स्कुल जान ढिलो हुन लागिसक्यो। घडी हेर्दै अतालिएको स्वरमा तीर्थको बुबाले भन्नुभयो, ए हो, मैले त गफै गफमा स्कुल जानुपर्छ भनेरै बिर्सेछु भन्दै तीर्थ हात धुन थाल्यो। आमा मलाई खाना। हँ बाबु, आज त तैँले कहिले नखाएको खाना खाइस् त। अँ आमा, मलाई आज धेरै रुचेको छ। आमा छोराको कुरा सुनेर तीर्थको बुबा मुस्कुराउँदै, ल ल खानुपर्छ, टन्न खाना त अनि सपना खोइ त। तीर्थको आमाले भन्नुभयो, ए छोरी त आज बजार गएकी छे। हतार हतार ठिक भएर तीर्थ विद्यालय गयो। ऊ ढिलो भएकाले उसको साथी तुष्ट कुमार छरेर गइसकेको थियो। ऊ समयमै विद्यालय भने पुग्यो। ऊ आजदेखि ध्यान दिएर पढ्न पनि थाल्यो। शिक्षकले पनि ऊप्रति नकारात्मक कमेन्ट गर्ने ठाउँ भएन। साथीहरूसँग पनि ऊ बिस्तारै घुलमिल हुन थाल्यो। तीर्थले सबै साथीसँग राम्रो सम्बन्ध बनाउँदै गयो। राम्रो साथीबाट जस्ताको तस्तै र नराम्रोबाट सुधार्दै सिक्ने तीर्थको सिद्धान्त बन्यो। खाली दिमागमा शैतानको बास हुन्छ भन्ने कुरा पनि तीर्थले सुनेको थियो। त्यही कुरा आफ्नो जीवनमा पनि भएको उसले थाहा पायो र आफू एक्लै र खाली नबस्ने निर्णय गर्यो। ऊ आउँदै गरेको परीक्षाको राम्रोसँग तयारी गर्दै थियो। नजानेको कुरा सामाजिक सञ्जाल मार्फत शिक्षक र साथीहरूसँग छलफल गर्न थाल्यो। त्यसै गरी ऊ खाली समयमा विभिन्न साहित्यिक कुराहरू, गजल, कविता पनि लेख्थ्यो। साथै उसले युट्युब च्यानल खोलेर आफ्ना रचनाहरू अपलोड पनि गर्न थाल्यो। आज एसईको रिजल्ट निस्किने दिन। तीर्थ पनि हतारिँदै स्कुल गयो। उसको नाम अगाडि देखेर भुइँमा खुट्टा रहेन। उसको A+ अर्थात् 92% आएको रहेछ। उसले साथी र शिक्षकहरूको बधाई बटुलिसकेर घर आयो र यो कुरा घरमा सुनायो। आमा, बाबा, सपना दिदी कहाँ हुनुहुन्छ भन्दै कराउँदै ऊ घर आयो। के भयो बाबु, धेरै खुसी छस् त? सबैको प्रतिनिधित्व गर्दै आमाले भन्नुभयो। तीर्थले यथार्थ कुरा सबै बतायो। तिनैजना दङ्ग भए र फेरि तिनैजनाको प्रतिनिधित्व गर्दै उसको दिदीले भनिन्, स्याबास भाइ, तैँले आज बल्ल मेरो नाम पुरा गरिस्। सबै छक्क परे। तीर्थले भन्यो, के भने दिदी, तेरो नाम त सपना श्रेष्ठ पुरानै थियो त। तीर्थको दिदीले हाँस्दै भनिन्, ए लाटा, मेरो नाम सपना अनि तैँले हाम्रो सपना पुरा गरिस् भन्या। सबैजना एकै स्वरमा हाँसे। असारको महिना।
त्यो दिन आमा बुवा भने दिउँसै मातेर घर आएका थिएन। अब त अति नै भयो भनी सीताले आमा बुवालाई, हेर्नुहोस् आमा बा, तपाईँहरूको दिनदिनैको झगडाले गर्दा मेरो पढाइ राम्रो हुन पाएको छैन। फेरि मेरो पढाइ पनि पहिलेको भन्दा धेरै नै बिग्रिँदै गएको छ। सीताले यति भन्नासाथ आमाले सीतालाई गालामा एक चड्कन दिइहालिन्। बिचरी सोझी सीता अब के गर्न सक्छिन् र? खुरुरु कुदेर आफ्नो कोठामा पसी रुन थालिन् अनि मनमा नै सोच्न थालिन्, पढेर के के गर्छु भन्ने सोच थियो। गरिब परिवार र अशिक्षित अभिभावकको कारण मेरो सपना पुरा नहुने भो भनी रुन थालिन्। बिस्तारै अब उसको साथीहरूले पनि उसलाई वास्ता गर्न छोडेन्। शिक्षकहरूले पनि ए यो त अब केही काम छैन भनी होच्याउन थालेन्। सबैको अपहेलना कतिसम्म सहनु भनी सीताले आत्महत्याको समेत सोच राख्छिन्। त्यतिकैमा श्यामले सीतालाई मित्रताको प्रस्ताव राख्दै भन्यो, हेर सीता, यो कलिलो पढ्ने उमेरमा यस्तो नचाहिने काम गर्नुहुन्न, घर जाऊ भनी सम्झायो। अनि सीता पनि घर गएर पढ्न मात्र के थालेकी थिइन्, बाहिरबाट बुबाले कराउँदै ए।
नाम गीता श्रेष्ठ। म चाहिँ आफ्नो कथा वाचन गर्न गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ छोराछोरी बीचको विभेद अन्त्य। सीता खुसी हुँदै दौडिँदै भान्सामा गई। आमालाई भनी, आमा आमा, हरि, शोभा र रिमा त विद्यालय गए, हामीलाई पनि विद्यालय पढ्न पठाउनुहोस् न। आमाले भन्नुभयो, नानी, हामी गरिब परिवारका हौँ, त्यही पनि म बुबासँग सल्लाह गर्छु। सीताको बाबुको नाम रामु थियो। सबैले उहाँलाई रामु काका भन्थे। उनको दुई छोरी र छोरा थिए। छोराको नाम रोमन र छोरीको नाम सीता अनि सरिता थियो। रामु काकाले सीता र आमाको कुरा सुनेका थिए। उनी रक्सी खाएर ओछ्यानमा पल्टिरहेका थिए। रिसाएर हत्तपत्त बाहिर आए। रामु काकाले भने, छोरी मान्छे भनेको अर्काको घर जाने जात, किन पढ्नु पर्यो? सरिता गोठमा गाई बस्तुलाई घाँस कुँडो गर्दै थिइन्। सरिता पनि भित्र पसी र बाबुलाई भनी, अरूको छोरीहरू छोरा सरह पढ्न जान्छन्, हामी चाहिँ किन नजाने? सरिताको कुरा सुनेर भन्नुभयो, तिमीहरू पढ्न गएर घरको काम कसले गर्छ? खुरुक्क घाँस काट्न जाओ, यदि घाँस ल्याएनौ भने खाना खान पनि दिन्न, बुझिस्? उनीहरू रुँदै घाँस काट्ने बाटो लागे। रोमन खाना खाएर विद्यालय जाँदा 100 रुपियाँ दिनुहुन्थ्यो। ऊ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्थ्यो। घाँस लिएर सरिता र सीता घर आए। घरमा खाना सबै सिद्ध्याएर खाएका थिए। उनीहरूको घरमा अलिकति कोदोको पिठो थियो।
रोटी हालेर आधा आधा खाए। उनीहरू रोटीको भरमा दिनभरि काम गर्थे। उनीहरूलाई साँझ आमाले खाना खान बोलाउनु भयो। भाइलाई खानासँग दही र घिउ थियो। त्यो देखेर सीताले भनी, आमा, हामीलाई पनि घिउ र दही दिनुहोस् न। आमाले दिन लागिन्। रामु काकाले रिसाएर आमालाई गाली गरे। उनले भने, छोरीले घिउ दही खाए पुष्ट भएर पहिला जान्छन्, उनीहरू बलिया भएर के गर्छन्? उनीहरूले सधैँ सादा खाना खानु पर्थ्यो। शनिबारको दिन विद्यालय बन्द हुने दिन थियो। रामु काकाको घरमा शिक्षक र गाउँलेहरू आए। उनीहरू रामु काकालाई सम्झाउने तवरले आएका थिए। विजय सरले भन्नुभयो, हेर्नुहोस्, छोराछोरी भनेको दुवै समान हुन्, त्यसैले तपाईँले छोरीहरूलाई पनि पढ्न पठाउनुपर्छ। रामु काकाले भने, छोरीले त विवाह गरेर अर्काको घर जानुपर्छ, चुलो चौको गर्नुपर्छ, सासू ससुराले भनेको मान्नुपर्छ, यिनीहरूले पढेर के गर्छन्? धने साहुले भने, घरको काम भनेको छोराछोरी जसले गर्दा पनि हुन्छ, छोराले खान हुँदा काम गर्न हुँदैन र? रामु काकाले रिसाएर सबैलाई आफआफ्नो बाटो लगाइदिए। उनी घमण्डी र रक्सी खाएर गाउँमा हल्ला गर्ने गर्थे। उनलाई कसैले राम्रो मान्दैनथे। आइतबारको दिन थियो। घरमा भ्याइ नभ्याइ काम थियो। रामु काका भने दिक्क मान्दै सुतिरहेका थिए। उनले रेडियो खोले। रेडियोमा सुनौलो भविष्य निर्माण कार्यक्रम दिएको थियो। त्यसमा लीलाको भनाइहरूलाई प्रस्तुत गरिएको थियो। उनी पनि गरिब परिवारमा जन्मेकी थिइन्। उनको घरमा पनि छोराछोरीको विभेद थियो। गाउँलेहरूले उनको बाबुआमालाई सम्झाए। उनका बाबुआमाले उनलाई पढ्न पठाउनुभयो। उनी डाक्टर बनिन्। उनको परिवारलाई डाक्टरको परिवार भनेर चिन्थे। काका लामो सुस्केर हाल्दै रेडियो बन्द गरे। उनले पनि छोरीहरूलाई पढ्न पठाउने निधो गरे अनि पठाए। सीता र सरिता पनि रोमनसँगै खुसीका साथ विद्यालय गए। रामु काकाले रक्सी छोडी घरको काममा श्रीमतीलाई सघाउन थाले।
मेरो न्यानो अभिवादन। म सुधा कार्की, गोमती माध्यमिक विद्यालयबाट। मेरो कथाको शीर्षक रहेको छ सविताको लक्ष्य। काठमाडौँमा एकदमै मिल्ने श्रीमान श्रीमती बस्थे। श्रीमान एउटा निजी कार्यालयमा काम गर्थे र श्रीमती एक डाक्टर थिए। दुवै श्रीमान र श्रीमतीको आमा बुवाको मृत्यु भइसकेको थियो। श्रीमती गर्भवती भएकी थिए। त्यति बेला कोरोना भाइरसले विश्वलाई नै त्रासमा पारेको थियो। त्यस महामारीले गर्दा श्रीमानको मृत्यु भयो। त्यो महामारीले आफ्नो श्रीमानको ज्यान लिएको र आफू गर्भवती भए पनि श्रीमती अस्पतालमा बिरामी जचाउन गई। श्रीमानको मृत्युको ठिक 2 महिनापछि श्रीमतीको गर्भधारण भयो। श्रीमती एक आमा भई। आमाले एक छोरीलाई जन्म दिएकी थिए। छोरीको नाम आमाले सविता राखेकी थिए। एउटी एक्ली महिलाले आफ्नो छोरीलाई हुर्काएकी थिए। आमालाई छोरी सविता आफू जस्तै डाक्टर भएको हेर्न इच्छा थियो, तर छोरी सविताको पढाइ राम्रो थिएन। सवितालाई फुटबल खेलमा रुचि थियो। सविता जहिले आफ्नो घर नजिकै खेल मैदानमा खेल्न जान्थे, तर आमालाई सविताको फुटबलप्रतिको इच्छा अस्वाभाविक हो जस्तो लाग्थ्यो। सोमबारको दिन थियो। आमाले छोरी सवितालाई बोलाइ र भने, सविता, तिमीलाई त थाहा छँदैछ मैले तिमीलाई कस्तो परिस्थितिमा हुर्काएकी हुँ भनेर, तर तिमीले मेरो पीडा नबुझेको जस्तो लाग्छ। अब तिमी राम्रोसँग पढेर म जस्तै डाक्टर बन्नुपर्छ। आमाको यस्तो कुरा सुनेर सविताले भनी, आमा, तपाईँ किन मेरो इच्छा बुझ्नु हुँदैन? म एक डाक्टर नभएर फुटबल प्लेयर बन्न चाहन्छु। छोरीको कुरा सुनेर आमाले अझ सम्झाउँदै भन्नुभयो, हेर छोरी, फुटबल खेल भनेको छोरा मान्छेले खेल्ने खेल हो। फुटबल खेल खेलेर कसैको प्रगति हुँदैन। बरु तिमी डाक्टर बन्यौ भने आत्मसन्तुष्टि पाउनेछौ। उताबाट फेरि छोरीले भन्छे, आमा, तपाईँलाई खेलको विषयमा गलत बुझाइ रहेछ। कुनै पनि खेल छोराले मात्र खेल्ने वा छोरीले मात्र खेल्ने हुँदैन। अनि तपाईँले आत्मसन्तुष्टिको कुरा गर्नुभयो, त्यो त म एक राम्रो खेलाडी भएर पनि आफैमा आत्मसन्तुष्टि हुनेछ र त्यसमाथि म आफ्नो देशलाई खेल खेलेर पनि चिनाउन सक्छु। छोरीको यस्तो कुरा सुनेर आमा आमाले झर्किँदै भनी, छोरी, यदि तिमीलाई खेलाडी नै बन्ने मन छ भने म तिमीलाई साथ दिन सक्दिनँ। सविताले आमाको असहमतिलाई स्वीकारी। सविताले दिनरात मेहनत गरेर एक असल खेलाडी बन्न सफल भई। सविताले खेलमार्फत आफ्नो देशलाई चिनाएकोमा आमा एकदमै खुसी भई। आमाले सवितालाई साथ दिन थालिन्। अब भने सविताका आमालाई सबैमा एउटा कला हुन्छ, त्यो कलालाई प्रस्फुटन गर्न आफ्नो छोराछोरीलाई प्रेरणा दिनुपर्छ भन्ने कुराको महसुस भयो। सविता पनि आमाको खेलप्रतिको राम्रो बुझाइ देखेर खुसी भए।
सम्पूर्णमा म चन्द्रमाया वाइपाको न्यानो अभिवादन। म श्री कमला माध्यमिक विद्यालयबाट हो। मेरो कथा वाचन गर्न म गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ हजुर, समाजसेवी बन्ने सपना।
कमला मावि ढुङ्ग्रीबाट हो।
एक ठुलो जङ्गलको नजिकै हरिहरपुर भन्ने गाउँ थियो। त्यस गाउँमा एक सानो घर थियो। त्यस घरमा गीता, उनको बुबा र आमा गरी तिनजना बस्थ्यो। अनि गीता नामकी महिला सानैदेखि हरिहरपुर भन्ने गाउँमा दुःख सुखमा अहिलेसम्म बसिरहेकी छिन्। उनले एक दिन एक्कासी उनको गाउँको साथीहरू विद्यालय जाँदै गरेको देखियो। गीतालाई पनि विद्यालय गएर पढाइ गर्न धेरै इच्छा लागेर गीताले दौडिँदै भित्र गएर आफ्नो बुबा आमालाई भएको ठाउँमा पुगे। अनि गीताले आफ्नो आमालाई भनिन्, आमा मलाई पनि विद्यालय जान धेरै मन लाग्यो, म पनि विद्यालय जान्छु नि है भनेर गीताले भनिन्। अनि उनको आमा अलि छुच्चो स्वभावकी थिइन्। अनि उनको आमाले गीतालाई कराउँदै भन्नुभयो, किन जानु पर्यो विद्यालय? विद्यालय गएर को मान्छे ठुलो बनेको छन् र जानु पर्दैन भनेर भन्यो। गीताले झर्किँदै भनिन्, मेरो साथी रुबिनाको आमा बुबाले विद्यालय जान दिएको छ, हाम्रो चाहिँ किन नि, म पनि जाने विद्यालय भनेर गीताले आमालाई भन्यो। फेरि उनको आमाले झर्किँदै, यहाँ खानालाई पैसा त छैन, किन जानु पर्यो भनेर भन्नुभयो। गीता अँध्यारो मुख पार्दै आफ्नो कोठातर्फ लाग्यो र गीता धेरै रोइन्। गीताले एकछिन राम्रोसँग सोचिन् र होइन, म कमजोर हुँदिनँ, म विद्यालय पढ्न जसरी पनि जान्छु भनेर भनिन्। गीता भोलिबाट आफ्नो बुबा आमाको आँखा छलेर विद्यालय गएर पढ्न थालिन् र लुकी लुकी गीता पढ्न गएको देखेर उनको आमाले उनलाई धेरै कुट्नुहुन्छ। गीता अझै हार नमानी गीता आफ्नो घर छोडेर जाने निर्णय गर्यो र गीता बिहान मिरमिरेमा आफ्नो घर छोडेर गयो। गीताले घर छोडेर गइसकेपछि उनको आमा बुबाले धेरै खोज्छ, गीता कहीँ पनि भेटाउँदैन। गीता आफ्नो घर छोडेर गइसकेपछि ऊ त्यहाँको विद्यालयमा गएर पढ्न थालिन्। बिहान र दिउँसो पढाइ गर्ने र बेलुका बेलुका काम गर्ने गरेर ऊ पढाइ गर्न थाल्छिन्। उनी बिस्तारै बिस्तारै गरेर उनी पढ्छन्। आफू समाजसेवी बन्ने सपनालाई साकार बनाउन धेरै मेहनत गर्ने। उनी पढाइ गर्दा गर्दा उनी कक्षा 8मा पुग्दा फेल भएर गीताले त्यति हुँदा ऊ पढाइ गर्न जान्छिन्। पढाइ गर्दा गर्दा कक्षा 10मा उनले राम्रो मार्क ल्याएर ऊ पढाइ गर्न जाँदा उनले 11मा उनको पढाइ झन् राम्रो भएको कारण उनलाई छुटमा पढाइदिन्छु भनेर शिक्षकले गीतालाई भन्नुहुन्छ। गीता यो कुरा सुनेर गीता धेरै खुसी हुन्छन्। गीता पहिले भन्दा धेरै मेहनत गर्न थाल्छिन्। गीताले मेहनत गर्दा गर्दा उसको मेहनतलाई सङ्घर्ष गरेर उनले आफ्नो सपनालाई साकार बनाउन सफल हुन्छन्। गीता समाजसेवी बनिसकेपछि उनी आफ्नो घर फर्किन्छन्। गीताले आफ्नो आमा बुबालाई ढोग्छिन्। गीतालाई आमाले एक थप्पड हान्छिन् र उनको आमाले गीतालाई छोरी त कहाँ गएको भन्छ र अँगालो मारेर धेरै रुन्छ। गीताको परिवार धेरै खुसी र सुखियाली हुन्छ।
कथा कसरी लेख्ने भन्ने कार्यक्रमको समापन समारोहमा अहिले हामी छौँ। यस समारोहका आदरणीय सभापतिज्यू अथवा सभाध्यक्ष महोदय, त्यस्तै आमन्त्रित अतिथिगण र कार्यक्रम सञ्चालक समिति अनि अझ प्रज्यूहरू, दुईटा माविबाट देखिरहेको छु, दुईटा स्कुलको प्रज्यूहरू र सहभागी मित्रहरू अनि प्यारा भाइ बहिनीहरू सबैलाई मेरो नमस्कार। दुई दिने बसाइका क्रममा हामीले धेरै कुरा सिक्ने मौका पायौँ जस्तो मलाई लाग्यो। विद्यार्थीको सक्रिय सहभागिता अनि हामीले पनि केही न केही गर्नुपर्छ है, पढ्नु पो पर्ने रहेछ, अलिकति गरे त हुन्छ भन्ने किसिमको भावना हामीमा जगाउन सफल हुनुभएको छ प्रशिक्षकज्यू। अनि त्यस्तै विद्यार्थीको यति राम्रो प्रस्तुति देखेर म त साह्रै छक्क परेँ। ओहो, विद्यार्थीले गर्न सक्छन्, धेरै गर्छन्, हामीले पनि सक्छौँ अलिअलि, होइन? तिमीहरूको दाँजोमा नपुगौँला, तर पनि हामी साहित्यकै, म त साहित्यकै विद्यार्थी भनौँ, नेपाली लिएरै पढेकी मान्छे, मैले आजसम्म यसरी यस्ता कार्यक्रममा सहभागिता जनाउने अवसर पाएकी थिइनँ।
त्यसैले यस्तो कार्यक्रममा आउन पाउँदा आफै पनि खुसी छु र अनि केही न केही सिक्नलाई सकेँ कि भन्ने पो लागिरहेछ मलाई त। यो कार्यक्रम, यस्ता खालका साहित्यिक कार्यक्रमहरू आउँदा दिनहरूमा पनि भए र अझ हामीले केही न केही सिक्ने ठाउँ पाए अझ केही गर्थ्यौँ कि। विद्यार्थी यस्तो महामारीका बिचमा पनि विद्यार्थीको सक्रिय सहभागिता, हामी सबैको उपस्थिति अनि केही न केही जानौँ भन्ने उत्सुकताका साथ यहाँ भाग लिइरहेको देख्दा साह्रै खुसी लाग्यो। प्रशिक्षकज्यूले हामीलाई केही न केही गर्नुपर्छ है, कथा लेख्न सकिन्छ, तपाईँहरूले पनि सक्नुहुन्छ भनेर जुन उत्प्रेरणा जगाउन सफल हुनुभयो, उहाँलाई विशेष धन्यवाद दिँदै मेरो अनुभव यति नै छोटो छ।
हाम्रा आदरणीय अभिभावक, हाम्रो बेलाको हेड सर गोविन्द बन्देज्यूलाई।
म्याम, यस कार्यक्रमका सभापति, यस विद्यालयका प्रधानाध्यापकज्यू र मलाई यहाँ आउनुभन्दा अघिल्ला दिन यत्तिकै छिसिक्क लाग्यो। म त्यहाँ जाँदैछु, गोविन्द सरले खबर गर्नुभएको पहिला त सामान्य थियो, पछि चाहिँ कुनै कर्म गर्न गुरु र बाबुआमाको अगाडि अलि अड लाग्छ जे कुरा पनि गर्न। उहाँ मेरो यो विषय मेरो आफ्नो क्षेत्रमा त मैले गरिरहेको थिएँ, तर एज अ टटको हिसाबले, ट्रेनिङको हिसाबले सरले मलाई चाहिँ तालिम दिनुभएको थियो। हाम्रो ग्रुप थियो एउटा बाल साहित्यसित सम्बन्धित तालिम दिने 12 जना विनय कसुजु सहितको सरसहितको रेक्टर भइसक्नुभयो डाक्टर सुधा त्रिपाठी, रमेश भट्टराई प्रोफेसर लगायतका हामी 10 जनाले उहाँबाट 2 दिनसम्म टटको तालिम ल्याएका थियौँ र आज उहाँकै भूमिमा उहाँकै अगाडि मैले यसरी तालिम लिन पाउँदा, दिन पाउँदा धेरै खुसी लागेको छ। यहाँ आउँदा अब चिनजानका साथीहरू त धेरै र मेरा युवा आइए बिएतिर पढ्दाखेरि सबैभन्दा मिल्ने अथवा युवा अवस्थाका साथीहरू प्रहलाद सिन्धुली त मेरो क्लासमेटै हुन् र मसित साह्रै मिल्ने मध्येका विवश बस्ती र बासु क्षितिज उहाँहरू पनि यहीँ। यहाँ आउँदाखेरि एउटा अनुहार अलिक चिना चिना जस्तो लाग्थ्यो, को को अहिले नजिक नजिक जस्तो लाग्थ्यो, लास्टमा प्रहलाद सिन्धुलीको दिदी हुनुहुँदो रहेछ, आज चिन्न पाएँ। अब यहाँ धेरै आफन्ती र हामी सबै नेपाली हो र हामी नेपालकै लागि गर्ने हो, आफ्नो ठाउँमा जसरी गर्दाखेरि यहाँ आउँदा मलाई धेरै खुसी लाग्यो। एउटा ट्रेनरको लागि हिजोसम्म र आज अन्तिम दिनसम्म पनि यो 3 दिनको एउटा कुरा त हामीले के बुझौँ भने दोस्रो दिनमै छोड्दैछौँ। आज जे गऱ्यौँ सिलसिलेबार आजसम्म यही गर्दै थियौँ र आज जुन कथाहरू पढ्दाखेरि अलिअलि त्यस्तो छ, राम्रै कथा राम्रै गर्नेको पनि भोलि फाइनल के हुन्थ्यो भने आज लेखेका कथामा कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई आज पढेर सुझाव लिएर भोलि त्यसको आधारमा परिमार्जन गरेको भए एक्सलेन्ट कथा आउँथे र आजै पनि छन्। र ट्रेनरको लागि सफलताको जस्तो ट्रेनर आएर ट्रेनिङ दिँदाखेरि त्यसको त्यो सफल भयो कि भएन भन्ने कुरा चाहिँ प्रशिक्षार्थीहरूले राम्रो रिजल्ट निकाले कि निकालेन, मैले आफैलाई म कहाँनिर छु त, म 50% या 60% कहाँनिर पुगेँ भनेर मैले लास्ट दिनमा आफै क्यालकुलेसन गर्छु कि त्यहाँबाट कस्तो रिजल्ट आयो। अब यदि भोलिसम्म भएको भए मैले A+ 90% दिन्थेँ र आज पनि 85 भन्दा तल चाहिँ छैन। मलाई यो स्थान र यो गर्व गर्ने स्थानमा तपाईँहरूले जो पुर्याइदिनु भयो त्यसको लागि म एकदमै आभारी छु। अर्को कुरा मैले साहित्यकारहरूलाई अरू विधामा लेखिरहेका साहित्यकार अथवा ठुला मान्छेहरूलाई लेखेर अहिले हामीले तालिम दिएका 10-12 जना त एकदम राष्ट्रिय स्तरका साहित्यकार बनिसक्नु भएको छ बाल साहित्यमा तालिम दिएका, र शिक्षकलाई छुट्टै विद्यार्थीलाई छुट्टै दिएका थियौँ र सरले पनि सँगसँगै राख्दा के हुन्छ होला भनेर भरिसके फरक फरक अब पावर पोइन्टमा गर्नु छ, सबै कुरा गर्नु छ। म यहाँका सर म्यामहरूलाई एकदमै सलाम गर्न चाहन्छु कि छोराछोरीसँग बसेर या आफ्ना चेलाचेली या विद्यार्थीसँग बसेर सिक्ने कुरा अप्ठ्यारो मानिन्छ, तर यहाँ एकदम सहृदयताका साथ आफ्ना केटाकेटीले गरेको कुरालाई उहाँहरूले राम्रो गर्दाखेरि त्यसमा पनि गर्व महसुस गर्दै सँगसँगै आफूले सिक्ने जुन प्रयत्न गर्नुभयो, यसको लागि चाहिँ म धेरै कृतज्ञ छु यहाँका सर म्यामहरूमा। यसरी सिकियो भने हामी अपडेट पनि भइन्छ। जस्तो अहिलेको जेनेरेसन कहाँनिर रहेछ र हामी कहाँनिर छौँ, किनकि हामीले गाइड गर्ने त आफ्नो जेनेरेसनलाई त होइन नि त, नयाँ जेनेरेसनलाई हो। अपडेट हुनको लागि पनि यदि यसलाई सकारात्मक रूपमा लिने हो भने यसले धेरै महत्त्व राख्छ। दोस्रो दिनमै छोडेका छौँ र म जहिले पनि तपाईँहरूले सम्झिनुभयो भने म जहिले पनि यहाँ आउन तयार छु। र तपाईँहरूले जहिले पनि हिजो मैले मेरो इमेल, वेबसाइट, युट्युब सबै दिएको छु। तपाईँहरूले एकदम फ्रिली आफूलाई लागेका डिस्कसन गर्न पर्ने कुराहरू, कतिपय ठाउँबाट त मैले यस्तो प्लट भेटेको छु, यसलाई कसरी लेख्दा हुन्छ सम्मका मैले गरेको छु। यहाँको अझ राम्रो पक्ष के भने केही सर मिस, केही विद्यार्थीले मलाई चाहिँ बिहान पनि, जस्तो बिहान म 2-3 घन्टा यहाँ, यो पहिलो घटनै हो साँच्चै भन्दाखेरि, मैले धेरै लगभग 30-35 वटा जिल्लामा दिएको छु, 6000 भन्दा बढीलाई दिएको छु। त्यो कार्यक्रममै यसरी जिज्ञासा लिने दिने अथवा आफ्ना रचनाहरू पठाउने यस्तो जुन कर्म गर्नुभएको छ, यसको लागि त म एकदमै धेरै खुसी छु। र अझ अझ धेरै खुसी के छु भने आफ्नो क्षेत्रमा आफै एकदम स्थापित साहित्यकार भइसक्नुभएका व्यक्तित्वहरू, उहाँहरू पनि सहभागी भएर जुन एउटा छुट्टै विधामा यहाँ बस्नुभयो र सिक्ने प्रयत्न गर्नुभयो भने यो एकदमै खुसीको कुरा हो। र तपाईँहरूलाई यदि हामी टाइम मिलायो भने त यहाँ जो सर म्याम हुनुहुन्छ उहाँहरूबाटै टट निकालेर यो जिल्लाकै निम्ति राम्ररी योगदान दिन सक्ने र यो कथा कसरी लेख्ने या साहित्य कसरी लेख्ने भन्ने टट ट्रेनिङ दिए भने पनि 4-5 जना सिङ्गो देशबाट हामी 10 जनाले सरसँग तालिम लिएका थियौँ। त्यो मध्ये मैले र विनय सरले नै कन्टिन्यू गरेका थियौँ, उहाँ विदेशी एक्लो जस्तो छु। अब मैले फेरि 8-10 जना यदि टट अझ प्रत्येक जिल्लामा निकाल्न सकेँ भने बाहिर मैले यस्तो सोचेको थिइनँ, तर यहाँ मजाले सम्भावना छ। यो गर्न पनि म तयार छु। तपाईँहरूलाई अझ थप अरूलाई तपाईँहरूले तालिम दिन सक्ने बनाउनको निम्ति पनि म तयार छु, यदि तपाईँहरूले इच्छा व्यक्त गर्नुभयो, समय अनुकूल भयो भने। मैले अब तपाईँहरूले अब लेखेका कथाहरू चाहिँ सम्बन्धित स्कुल मार्फत अझै 2-3 चोटि परिमार्जन गर्नुभयो भने धेरै राम्रा भएर आउँछन्। सकेसम्म परिमार्जन गरेर फाइलिङ गरेर ल्यायो भने 18 जना जति, 14 जना शिक्षक र 23 जना विद्यार्थीले लेख्नु भएको छ, सहभागिता जनाउनु भएको छ। त्यो छुट्टा छुट्टै राम्रो किताब बन्न सक्छन्, दुईवटा किताब बन्न सक्छन्। त्यसमा थप परिमार्जन गर्न पर्यो। अब त्यो तेस्रो दिनको परिपूर्ति हामी के गरेर गर्न सक्छौँ भने अलि सहज भएपछि ती रचनाहरूलाई जम्मा गरेर फेरि सुनाएर त्यसलाई अन्तर्क्रिया जस्तो गरेर त्यही रचनालाई अझ परिमार्जन गर्ने सुझावसहित र फेरि लेखेर कलेक्सन गरियो भने त्यो एकदम उत्कृष्ट रचना बन्न सक्छ। त्यो अवसर भयो भने म त्यो गर्नको निम्ति सधैँ तयार हुने छु। र मलाई यस्तो एकदम गौरवशाली कार्यक्रम लाग्यो, किनकि मैले तालिम दिँदा कि 6 देखि 10 सम्मको विद्यार्थीलाई कि टिचरलाई कि +2 कोलाई मात्रै, यसरी मात्रै कि साहित्यकारलाई मात्रै तालिम दिएको थिएँ। तर यहाँ +2 को भाइ बहिनीहरू पनि हुनुहुन्छ, स्कुलको भाइ बहिनीहरू पनि हुनुहुन्छ, अब शिक्षक हुनुहुन्छ, स्थापित साहित्यकार हुनुहुन्छ। यस्तो गरिमामय ठाउँमा ल्याएर मलाई प्रशिक्षण दिने जुन अवसर दिनुभयो, म आदरणीय गुरु गोविन्द गजुरेल सरलाई प्रति धेरै आभारी छु। किनकि अवसर भयो भने मान्छेसँग जति क्षमता भए पनि, जस्तो आज आफूसम्म गुम्सेको कुराहरूलाई पनि सुन्दर तरिकाले जसरी निकाल्नु भएको छ नि, त्यो एउटा प्रशिक्षार्थीहरूको लागि अवसर हो भने मसँग केही छ भने त्यो मैले अवसर पाएँ भने नै यहाँ आएर देखाउँछु, यदि अवसर पाइनँ भने मैले कहाँ गएर देखाउँछु। जति जति मसँग क्षमता भए पनि यो अवसर दिनुभएकोमा म सरप्रति एकदमै आभारी छु। र हिजो बिहान आउँदा आउँदै जस्तो यो कार्यक्रम हुने कि नहुने जस्तो भनेर एकदम आँटका साथ निराश निराश जस्तो भएको थिएँ। र एउटा ट्रेनरले त्यो ट्रेनिङको अन्तिमसम्म रोचक बनाउनको निम्ति त्यो आफूमा कस्तो क्षमता छ, त्यो चाखलाग्दो ट्रेनर हो कि होइन भन्ने कुरा त्यसले सुरुको 20 मिनेटमा गर्ने प्रेजेन्टेसनले नै त्यसको निर्धारण गर्छ। यद्यपि तपाईँहरूले एकदम साथ दिनुभयो, बोर लागे पनि लागेको छैन, रमाछौँ भनेरै भन्नुभयो, त्यो मेरो लागि गर्व हो। तर त्यो सुरुको अवस्थाले जस्तो आइयो हतार हतार, मैले त्यो भात पनि किन खानु पर्यो होला, नखान पाए हुन्थ्यो, किनकि काममा गइसकेपछि त खाना त भोलि पनि खाइन्छ नि, आज त्यस्तो कुरा आउँछ कि आउँदैन, यस्तो कुरा सोध्दै आएको थिएँ। यहाँ त हुन्न कि सिडिओले अलिकति यस्तो अब्जेक्सन जनाएको छ भनेर सरले भन्दै अलि त्यस्तो भएको थियो। तर सरले जुन आँटका साथ यो कार्यक्रम अप्ठ्यारो छ, तर अप्ठ्यारैकै बिचमा जस्तो आज जसले भाइ बहिनीहरूले टेक्निक सिक्नुभयो, सर म्याडमहरूले टेक्निक सिक्नुभयो, आजसम्म कोभिडले गरेको जुन समस्या छ मान्छेको एकदम धेरै खालका अप्ठ्याराहरू ल्याएको छ। अझ काठमाडौँ बसेर हेर्दाखेरि मैले एउटा स्कुलमा प्रिन्सिपल थिएँ, 40 जना मसँग सहकर्मी हुनुहुन्थ्यो, अहिले 40 जना तङ्न भग्न हुनुभयो मेरो नेतृत्वमा भएको र पुसबाट मैले पनि त्यो स्कुल छोडेर अर्को बाटो लाग्नु पर्यो। भनेको त त्यो त दुईवटा कोरिया बिच लडाइँ भएर एउटा कोरिया र अर्को कोरियामा गएका मान्छेहरू पचासौँ वर्षदेखि छुटिएर बसेका छन् जस्तै भयो नि। धेरै नजिकका साथीभाइहरू टाढा हुनु पर्यो, सहकर्मीहरू टाढा हुनु पर्यो, प्लानहरू टाढा हुनु पर्यो, धेरैका बिजनेसहरू चौपट भए। त्यसको इफेक्ट हामीलाई पनि त परेको होला बस्दाखेरि। यो टेक्निकलाई त्यसरी मैले हिजै भनेको छु, पीडा सहन गाह्रो हुन्छ, त्यसलाई कथाको रूपमा गऱ्यो भने त्यही नै कथाको सबैभन्दा उत्तम मसला हुन्छ। त्यसरी यहाँहरूले चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र मैले त्योभन्दा धेरै ठुलो अपेक्षा चाहिँ यहाँ एकदम स्थापित साहित्यकार हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रकै एउटा टप लेभलको बाल साहित्यकार भएको देख्न चाहन्छु, बाल साहित्य लेख्ने सर्जक र भाइ बहिनीहरू जो एउटा ऊर्जाशील छ, निरन्तर लागेर अबका दिनमा चाहिँ एकदम चर्चित साहित्यकार भनेर अन्तर्वार्ता दिइरहेको देख्न पाएँ भने मलाई त्यो दिन सबैभन्दा गौरव महसुस हुन्छ। र तपाईँहरूले यदि मलाई गुरु मान्नुहुन्छ भने त्यही नै तपाईँहरूले लेखेका उत्कृष्ट सिर्जना गर्न सक्नुभयो भने त्यही नै मेरो लागि गुरु भेटी हुन्छ, अरू कुनै पनि गुरु भेटी चाहिँदैन। म यति भन्दै यो एउटा सुन्दर वातावरण जुन भयो, गोविन्द सर, हाम्रो भीम सरदेखि सबै सर म्यामदेखि भाइ बहिनीहरूले जसरी मलाई एकदम रोचकका साथ सुनिदिनु भयो, ग्रहण गरिदिनु भयो, लेखिदिनु भयो, यसको लागि म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्छु। हस्त।
यो 3 दिने कथा लेखन समापन समारोह आदरणीय सर यस विद्यालयका कार्यक्रमका प्रमुख अतिथि मेरा आदरणीय गुरु कथा लेखन कार्यमा सहजीकरण गर्ने आदरणीय प्रशिक्षक विजय आचार्यज्यू, पानीमा विद्या सर, भैरा माविका हुनुहुन्छ लगायत हामी सहभागी शिक्षक साथीहरू र मेरा प्यारा भाइ बहिनीहरू, अब यो हाम्रो बसाइको तिता मिठा अनुभवहरू हाम्रो यो कोभिडको सङ्क्रमणको कारण हामी सोचेअनुसार अब हामीले टार्गेट अनुसार 3 दिन गर्न सकेनौँ। यद्यपि हामी 2 दिन बाहिर पनि हामीले हाम्रो यो उपलब्धि हासिल गरेका छौँ। मूलत यो कार्यक्रम समग्र भन्नुपर्दा राम्रो छ। छोटो समयमा हाम्रा प्रशिक्षकज्यूले पावर पोइन्ट मार्फत हामीले अत्यन्त छोटो सरल ढङ्गबाट हामीमा यो कथा लेखन एउटा विशेषतः हामी शिक्षकहरूमा यो सुसुप्त भइसकेको यो कथा लेखन कार्यलाई जगाउन उहाँ सफल हुनुभएको छ, मैले अनुभव गरेको छु, त्यो अनुभूति मैले प्राप्त गरेको छु। सँगै विद्यार्थी भाइ बहिनीहरू जो भविष्यमा कथा लेखन कार्यमा एउटा भविष्य बोकेका, एउटा आशा लाग्दा त्यो सम्भावना रहेका ती बालबालिकाहरूलाई यो कार्यक्रमले, यो कथा लेखन कार्यले, यो 2 दिनको छोटो बसाइले पनि हाम्रा यी विद्यार्थीहरूलाई निश्चय नै भविष्यमा एउटा असल कथाकार बन्न, सफल बन्न यो कार्यक्रमले प्रेरणा दिने, ऊर्जा दिन सफल भएको छ भन्ने मेरो ठम्मै छ। सँगसँगै यो कार्यक्रम अलिकति यसका दुर्बल पक्ष भनौँ वा के भनौँ, यो अब समय परिस्थिति अनुसार हामीले यो कार्यक्रमको पूर्व जानकारी सम्भवतः हामी अघिल्लो बेलुका, हामी हिजो भने अस्ति बेलुका त्यो पनि ढिलो समयमा हामीले जानकारी भयो, जसले गर्दा हामी मानसिक रूपबाट यो कार्यक्रम यो है भन्ने कुरो अलिकति मानसिक रूपमा तयारी हुन हामी अलिक असफल भयौँ कि भन्ने अनुभव भयो। त्यस्तै थोरै हामीले आशा गरेको कार्यक्रमको एउटा सेड्युल के गरिँदछ यो आज यो के गर्ने हो अथवा यो यति बजे के के यी कुराहरू गरे समापन कसरी गर्ने, भोलि के गर्ने, थोरै यो कार्यक्रममा सिड्युल आइदिएको भए अझ यो सुरुमा सुरुभन्दा भन्ने मैले महसुस गरेँ। सँगै
अध्यक्षज्यू, हाम्रो यो 2 दिन 3 दिन गर्ने कार्यक्रमको परिस्थितिले 2 दिनमा खुम्चाइदिएको यो कार्यक्रमका प्रशिक्षकज्यू अनि सहयोगी साथीहरू, प्रवर साथीहरू अनि शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, यो मैले सोझै स्कुलसँगको सम्पर्कमा बसेर पढ्न पढाउन छोडेको अलि लामो भइसकेछ। तर पनि जतिखेर म यो कम्युनिटीसँग हुन्छु, यो समुदायसँग हुन्छु, एकदम आफ्नै घर आँगन, आफ्नै परिवारको बिचमा बसिराखेको जस्तो महसुस गर्दछु। हामीले कथा लेखनको चाहिँ जुन एउटा तालिम सञ्चालन गऱ्यौँ, विजयजी मेरो चाहिँ पुरानो साथी हुनुहुन्छ, त्यस कारणले मैले चाहिँ उहाँलाई अनुरोध गरेँ। देवजी पनि मेरो चाहिँ त्यति पुरानो होइन, तर चाहिँ केही वर्षदेखि को मित्र हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति सहयोग गरिदिनुहोस् न यो कार्यक्रमलाई आयोजना गर्नको निम्ति भनेर उहाँलाई अनुरोध गरेँ। र अनि यहाँ अलिकति कोअर्डिनेसनको काम चाहिँ हाम्रो भीम सर र भीम सरले सहयोग गरिदिनु भएछ, लक्ष्मी सरलाई चाहिँ मैले अनि अलिअलि प्रसिद्ध म्याडमलाई पनि बोलाउनु भएछ काम मैले थाहा पाएको छैन। अनि यसरी चाहिँ तपाईँहरू सबैले लागेर हेड सरहरूले शिक्षक साथीहरूलाई, विद्यार्थीहरूलाई फेरि यो यस्तो चाहिँ अप्ठ्यारो परिस्थितिमा अलिकति अब यो कार्यक्रम गरौँ भन्ने सोच राख्ने अब हामीहरूले कहीँ न कहीँ अलिक गल्ती भएछ, अलिक कमजोरी भएछ भन्ने पनि महसुस गरेका छौँ। वास्तवमा यो महामारीको बेलालाई छल्न पाएको भए हुन्थ्यो, तर किन यस्तो भयो त? योभन्दा अगाडि एक महिना प्लस अगाडि हामी चाहिँ यहाँ बसेर हामीले शिक्षक साथीहरूसँग, प्रवर साथीहरूसँग छलफल गऱ्यौँ। गरिसकेपछि अब एउटा कार्यक्रम चाहिँ गरिहालौँ, एउटा तालिम चाहिँ भन्ने कुरा आयो। अब कार्यक्रम गरौँ भन्ने, अनि त्यसपछि त्यो चाहिँ एकदमै ढिलो गरी भयो भनेदेखि चाहिँ त्यसको उत्साह सेलाउँछ। त्यसले गर्दाखेरि अलि छिटो गरौँ न त भन्ने, अलि छिटो गरौँ न त भन्दा अलिक धेरै छिटो भएछ। त्यस कारणले त्यतातिर चाहिँ ध्यान पुर्याउनु हामी चाहिँ भविष्यमा यस्तो कुराहरूमा ध्यान पुर्याउनेछौँ। र यो कथा भन्ने कुरा चाहिँ अहिले जति विद्यार्थी भाइ बहिनीहरूको कथा सुने मैले, एकदम राम्रो उत्पादन आएको छ। त्यो चाहिँ एउटा कुरा त जन्मजात गुण हुन्छ। हामीहरू चाहिँ देवकोटा, लेखनाथ, भानुभक्त, माधव घिमिरे अनि त्यसपछि सेक्सपियर, विलियम वर्ड्सवर्थका कुराहरू गऱ्यौँ भनेदेखि रवीन्द्रनाथ ट्यागोर, अब यी आफ्नै जन्मजात गुण लिएर आएका मान्छेहरू हुन्। जन्मजात गुण जसले लिएर आएको हुन्छ तिनीहरूले पनि मा पनि अलिकति परिमार्जन थपियो भनेदेखि अझ त्यसले चाहिँ राम्रो गर्छ। यहाँ चाहिँ नि शिक्षक साथीहरूले त पक्कै सुन्नुभएको छ, कतिले त भेट्नु पनि भएको छ, भाइ बहिनीले पनि नाम सुन्नुभएको होला। हामी चाहिँ अब यो उमानाथ शास्त्री सिन्धुलीको गाउँमा छौँ। होइन, अब एउटा महाकाव्यको दृष्टिकोणले भन्दाखेरि उहाँको महाकाव्य महाकवि देवकोटाको चाहिँ नि समान नहोला, तर छन्दहरूको प्रयोगशालाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ 36वटा जति छन्दहरूलाई चलाएर देवकोटाले लेखेको शाकुन्तललाई हामीले संसारले ऊ हो भनेर भन्यौँ। तर उमानाथको मकवानीवालामा चाहिँ 55वटा छन्दहरू प्रयोग छ। अब तर मफसलमा बसेका भएका साहित्यकारहरू धेरै चर्चामा आउन सक्दैनन्। तर अब स्थिति अलिक फेरिएको छ। अब यहाँ पनि साहित्यिक गतिविधिहरू हुने गर्दछन्। अनि केही सुरु गरौँ न, केही सुरु गरौँ न भनेर हाम्रो चाहिँ नि भीम सरले चाहिँ नि अलिअलि हुटुटी लगाउँदाखेरि मलाई चाहिँ साहित्यबाट सुरु गरौँ न भन्ने लाग्यो। अनि साहित्यबाट सुरु गरौँ न भन्ने लाग्दाखेरि चाहिँ त्यो पनि यही क्षेत्रमा गऱ्यो भनेदेखि अलिअलि चाहिँ नि के भन्छ सेन्स भन्छ नि, सेन्स मगमगाहट बासना चाहिँ नि उमानाथ शास्त्रीको पनि आयो भने अलि अझ बढी उर्वर पो हुन्छ कि त्यो सृजनशीलता भन्ने पनि लाग्यो। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो ठाउँ छान्यौँ। अलिकति विद्यार्थी भाइ बहिनीहरूलाई अलि अलि अपायतिर राख्नुभयो होला भन्ने मनमा लागेको भए वास्तवमा त्यो पनि एउटा कारण हो मलाई चाहिँ लाग्यो। अनि हाम्रो भीम सरको सक्रियता पनि अर्को कारण हो भन्ने चाहिँ यहाँहरूको भनेर भन्ने सोच्छौँ। यसरी अहिले तपाईँहरूको कथा पढ्दा सुन्दाखेरि, विद्यार्थी भाइ बहिनीको कथा सुन्दाखेरि तपाईँहरूमा चाहिँ नि अत्यन्त राम्रो प्रतिभा देखिन्छ र त्यसलाई तपाईँले जसरी प्रस्तुत गर्नुभएको छ त्यो पनि एकदम सुन्दर छ। यो पक्कै पनि तपाईँले धेरैवटा कथा लेखेर यो लेख्नु भएको होइन होला, यो त सुरुवाती दुई चार 10-20 वटा कथाभित्रै पर्छन् होला यिनीहरू। बहुत राम्रो लेख्नु भएको छ। तर एउटा कुरा चाहिँ नि मैले अहिले सुझाव दिन चाहन्छु, नाममा अलि विविधता नल्याउनु। नाम चाहिँ नि के भने हामीले साह्रै सादा साह्रै चलन चल्तीका नामहरू धेरैजनाले चाहिँ त्यसैलाई फेरि दोहोऱ्याएर, हुन त थाहा भएन तपाईँलाई अर्कोले के नाम राख्छ भन्ने होइन, एकजनालाई अर्कोको नाम थाहा भएन, तर चाहिँ नामहरू असाध्यै चलन चल्तीका राख्दाखेरि चाहिँ धेरैजनाले पात्रको नामकरण गर्दाखेरि चाहिँ दोहोरिएको, अब श्रोताहरूले सुन्दाखेरि त्यो दोहोरिएको सुनिने भन्ने स्वभाव हुन्छ। त्यस कारणले अलिकति त्यसमा विविधता चाहिँ ल्याउनुहोस्। अब यो गर्दै जाँदाखेरि भन्छ नि हाम्रो चाहिँ यो काम गर्दै गएपछि सिकिने हो होइन, I do and I understand भन्छ कि, अनि गरेपछि चाहिँ नि बल्ल बुझ्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने हो। मैले चाहिँ नि सुनेँ भने I hear I forget, सुनेपछि त्यो बिर्सिन्छु होइन, अनि I C I remember, देखेपछि सम्झिन्छु, I do I understand. त्यस कारणले तपाईँहरूले गर्नुभएको छ, गरिसकेपछि चाहिँ अब बुझ्नु भएको छ। र यो काममा तपाईँहरूलाई यसरी चाहिँ थोरै समयमा पनि एकोहोऱ्याएर एउटा बाटोतिर लग्नुभयो विजयजीले। So thank you very much Vijayji, एकदम एकदम राम्रो भएको छ। अझ चाहिँ नि अब यहाँ मैले भन्न अप्ठ्यारो मान्नु पर्दैन, विद्यार्थीहरू त त्यसै पनि कोरा कागज भन्छौँ हामी, खाली ठाउँ थुप्रै हुन्छ, त्यहाँ जति लेख्न पनि पाइन्छ, त्यस कारणले विद्यार्थीहरूले अझ धेरै सिक्छन्। अब मलाई चाहिँ नि यो हिजो र आज बिचबिचमा भित्र छिर्दै बाहिर निस्किँदै गर्दाखेरि चाहिँ यो शिक्षक चाहिँ साथीहरूले त्यो उत्सुकताका साथ चाहिँ नि जुन सिक्ने प्रयत्न, बुझ्ने प्रयत्न र आफूसँग भएको सिपलाई निखार ल्याउने प्रयत्न जुन गर्नुभयो त्यो चाहिँ गजब लाग्यो। त्यसको लागि चाहिँ म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी सम्मेलन नै किसिमले चाहिँ को किसिमले आयोजना गर्ने एउटा धोको छ, एउटा इच्छा छ, त्यो चाहिँ अलि बृहत रूपमा गर्नेछौँ हामी। र त्यसको निम्ति अलि सानो तयारी मात्रै हो यो हिजो र आजको प्रयत्न भनेको एउटा बृहत साहित्य सम्मेलन गर्नको लागि सुरु गरिएको एउटा प्रयत्न हो। र यसलाई अहिले जसले चाहिँ अलिकति तालिममा केही सैद्धान्तिक कुरा बुझ्नुभयो अनि अभ्यास गर्नुभयो, तपाईँहरूले अरू राम्रो गर्नुहोला। अरूले जसले चाहिँ सिद्धान्त नबुझेर पनि काम गरिरहेका थिएन, धेरै जसो त्यस्तो हुँदो रहेछ। म चाहिँ नि पछिल्लो चरणमा व्यवस्थापनमा त्यसो अब आफूलाई त धेरै जान्ने जस्तो लाग्दैन, तर चाहिँ नि एसियाली विकास ब्याङ्क जस्ता चाहिँ संस्थाले बेस्ट म्यानेजरको अवार्ड पनि दियो। तर अब म म्यानेजर भएर बसेँ। म 15 वर्ष म्यानेजर भए हुँदासम्म म्यानेजमेन्ट भन्ने क्या हो त्यसको सिद्धान्त के पनि थाहा छैन। 16औँ वर्षबाट बल्ल मैले चाहिँ नि त्यो थ्योरी पढ्न थालेँ। थ्योरी पढ्दा त के लाग्यो भने यो मैले गरेकै कुरा पो रहेछ, नगरेको नयाँ कुरा त होइन रहेछ। खालि धेरै जसो कुरा मैले त्यो सिद्धान्तसँग मिल्ने गरेको रहेछु, केही केही कुरा नमिल्ने गरेको रहेछु। अब त्यसलाई मिलाउनु पर्यो। अब तपाईँहरूको लागि पनि त्यही कुरा लाग्यो। तपाईँहरूले हिजो कथा लेख्नु भएको थियो भने त्यहाँदेखि पक्कै पनि धेरै कुराहरू मिलाएको थियो, एक दुईवटा कुराहरू कता कता छुट्या रहेछ, ती कुराहरू चाहिँ हामीलाई थपथाप भयो, एडिसनल भ्यालु भयो त्यसको भन्ने भयो होला भन्ने मलाई लाग्दछ। यो प्रयत्न चाहिँ यो निखार आउने भन्ने कुरा चाहिँ धेरै पटक गरेर आउँछ।
सबैलाई नै हतार भएको छ, म लामो कुरा गर्दैन। फेसबुकमा मेरो गुरु साथी हुनुहुन्छ, साथी नै भन्नु पऱ्यो। त्यहाँ कुचुकुचु पार्थेँ क्या मैले, बेला बेला कुचुकुचु पार्ने, सरलाई चाहिँ त्यसले कुतकुत्याउनु रहेछ।
कुचकुचु पारिदिने, अब भन्न त सक्दिनँ थिएँ म, तर फेसबुकमा ठेलिरहन्थेँ कि। फेसबुकमा ठेलिरहेपछि त केही न केही त त्यसले त प्रेरणा जगायो। त्यसको बावजुद यो कार्यक्रम भएको हो। र यो कार्यक्रम किन यसरी सडनली भयो अथवा 3 दिनको कार्यक्रम 2 दिनमा किन सकियो भन्दाखेरि अलिअलि कुरा आयो नि। यो कार्यक्रम चलाउनलाई हामीलाई प्रशासनबाट, जिल्ला प्रशासनबाट अलाउ थिएन, तैपनि हामीले अपराध गरेको होइन, हामी कार्यक्रम गर्छौँ भनेर हामीले जबरजस्ती कार्यक्रम गरेका छौँ। तर पनि यो प्रतिकूल समय हो, प्रतिकूल समय हो। प्रतिकूल समय भएको हुनाले कम्तीमा प्रशासनको पनि यसो मान बसोस् भनेर हामीले एक दिन चाहिँ कन्सिडर गरेकै हो। यसरी यसलाई बुझ्नु पर्यो र अलि हतारमा गर्नुपर्ने कारण पनि त्यही भएको हो। र गुरु चेलाको यहाँ अलिकति कुरा बाजियो कि गुरु भन्ने साहित्यिक भेला गर्छु, चेलो भन्ने शैक्षिक मेला गर्छु। अब हामी दुवैको फ्युजन गर्छौँ क्या। हामी त्यो भेला र मेलालाई फ्युजन गर्छौँ र एउटा कार्यक्रम चाहिँ गर्छौँ, त्यसमा दुई मत छैन। र विशेष गरी गोविन्द सरले यसरी इन्ट्रेस्ट राखेर यहाँ हाम्रै स्कुलमा यसरी जो कार्यक्रम राखिदिनु भयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। विजय आचार्य सर अहिले पनि कति हङ्समुखमा हुनुहुन्छ नि, टायर्ड हुन्छ नि, थाकेका हुन्छ नि, कति पनि छैन कि अलिकति पनि छैन। अझै 5-6 घन्टा यसै गरी चलाउँ भनेर सक्ने अनुहारले बताइरहेछ। त्यसकारण यस्ता ट्रेनर पाउँदाखेरि हामी आभारी भयौँ। र आज चाहिँ विशेष कारणवश यहाँ पारी एउटा जरुरी एउटा कार्यक्रम थियो, त्यहाँ डाक्टर मनिष पोखरेल आउनुभएको, अनि त्यो एउटा कार्यक्रम त्यहाँ भ्याएर एक कप चिया मात्रै खाएर, म डायबिटिजको बिरामी, भोक लागिरहेको छ, खाजा पनि खाएको छैन, एक कप चिया मात्रै खाएर अनि हतार हतार कुदेको। मैले फुल्ली यो आजको दिन समय दिन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। भाइ बहिनीहरू, म पनि साहित्यको विद्यार्थी हो। यो शब्द तीन प्रकारको हुन्छ, अभिधा, लक्षणा, व्यञ्जना। तिमीहरूले जुन त्यो शीर्षक राखेको छौ नि, त्यो चाहिँ अभिधाभन्दा लाक्षणिक अर्थ दिने, लक्षणामा राख्यो, व्यञ्जनामा राख्यो भने बेटर हुन्छ। त्यो एउटा अलिक सानो सानो कुरा भनिदिएको मैले, त्यो बेटर हुन्छ। सोझो अर्थमा अभिधामा गर्दाको अलि राम्रो हुँदैन, त्यो कुरो भयो। अर्को भाषा दुई खाले हुन्छ, एउटा कथ्य भाषा, अर्को लेख्य भाषा। कथामा लेख्य भाषाभन्दा कथ्य भाषा नै मिसाइदियो भने बेला बेलाको चटनी जस्तो स्वाद आउँछ कि। कथ्य भाषा पनि अलिअलि मिसाइदिनु भयो भने चट्ट चट्ट स्वाद आउँछ नि। गाउँका नपढेका मान्छेले बोल्छन् नि गाउँघरमा, हो त्यो खालको भाषालाई कथ्य भाषा भन्ने हो। त्यो पनि मिसाउनु भयो भने राम्रो हुन्छ। अनि तपाईँहरूको जुन सुनाउनु भयो नि त्यो पर्फेक्ट छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। स्कुलले निकट भविष्यमा स्मारिका निकाल्दैछ, तपाईँहरूको छानेर एक दुईवटा कथा म त्यो स्मारिकामा राखिदिउँला, म राखिदिउँला, त्यो प्रकाशन गरिदिउँला, त्यो तपाईँहरूले चिन्ता गर्नु परेन। अलिकति यसलाई परिमार्जित गरेर दिनुहोस्। अनि तपाईँहरूको रचना मैले तिनवटा स्वाद पाएँ कि खुँदो पनि गुलियै हो, मह पनि गुलियै हो, सखर पनि गुलियै हो। तर गुलियो भयो भने फरक फरक गुलियो छ नि त। यदा कदा मनोवादको स्वाद पनि पाएँ मैले, हो कि होइन है सर, म त्यति लेख्ने चाहिँ कलम चलाउँदैन। मनोवादको स्वाद पनि पाएँ, यदा कदा संवादको स्वाद पनि पाएँ, संवादात्मक शैलीमा लेख्नु भएको छ, संवादको स्वाद पनि पाएँ, अनि कथा त छँदैछ। त्यसो हुनाले यसलाई अलिकति क्लियर गर्नुभयो भने अझ बेटर हुन्छ। तपाईँहरूको राम्रो छ, तपाईँहरूको भविष्य उज्जवल छ। र खिया लागेको थियो कि अहिले कोभिडले गर्दा खिया लागेको थियो, यो अलिकति भए 2 दिनको बसाइमा पनि अलिकति उज्याल्याउने काम, यसलाई अलिकति यो के भन्ने एउटा काउन्सिलिङ गर्ने काम जो हाम्रो टिमबाट भएको छ, हाम्रो जो सरहरू आउनुभयो, विजय सर आउनुभयो, उहाँको टिममा आयो, यो काम भएको छ। त्यसको लागि सबैलाई हार्दिक आभार व्यक्त गर्छु। र 2 दिनको बसाइ, यो व्यवस्थापनको बसाइ, व्यवस्थापनको पाटो यता कता तलमाथि भएको भए क्षमा चाहँदै र अर्को पटक यस्तै आउँदाखेरि तपाईँहरूलाई खुट्टाले हिँडाउँदिनँ, किनभने हाम्रो स्कुल बस आउँछ, स्कुल बसले टक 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 छोड्दै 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 जान्छ, भिमानसम्म मेरो गाडी पठाइन्छ। यसपालि चाहिँ हिँडिहाल्नुहोस्, हिँड्नुहोस्। अर्को पटक मेरो वचन भयो, तपाईँहरूलाई म हिँडाउने छैन, टक्क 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 छोड्दै मैले टक्क पार्नेछु। 6वटा गाडी आउँदैछ, मेरो मात्रै होइन, 6वटा गाडी आउँदैछ। भिमानको एउटा छँदैछ, 7वटा गाडी हुन्छ। 7वटा गाडी हामी नगरपालिकामै भएपछि त्यो गाडी, मैले गाडी पाएँ नि, मेरो मात्रै होइन क्या, यो नगरपालिकाकै सम्पत्ति हो।
त्यसै हुनाले अब हामीलाई शैक्षिक मेला पनि गर्न सक्छौँ अनि साहित्यिक भेला पनि गर्छौँ अनि त्यसलाई फ्युजन गरेर हामीलाई एउटा छुट्टै वातावरण बनाउनेछौँ। यो वचनबद्धता प्रकट गर्दै गोविन्द सर आफ्नो व्यस्त कार्यक्रम छोडेर आफ्नो जिल्ला भनेर यहाँसम्म आइदिनु भयो। मैले प्रस्ताव गरेँ सर फुजघाटमै गरौँ, सरले त भन्नुहुन्थ्यो तिन ठाउँमा तिनवटा स्कुलमा गरौँ भन्नुहुन्थ्यो। होइन सर, म्यानेज गर्न अलिक गाह्रो हुन्छ, मेरो पनि त एउटै स्कुलमा 23 वर्ष 7 महिना भयो हेडमास्टर मात्रै भएको, तिन ठाउँमा गऱ्यो भने म्यानेज गर्न अलिक गाह्रो हुन्छ, हामी म्यानेजर उसमा बस्ने मान्छेलाई म्यानेज गर्न गाह्रो हुन्छ, बरु पछि हेरौँला, अहिले चाहिँ एउटै स्कुलमा गरौँ भनेर गरियो। र यो चाहिँ घुम्तीमा गरौँला, केही छैन, घुम्तीमा गरौँला, कहिले विजय सरको स्कुलमा गरौँला, कहिले टोम सरको स्कुलमा गरौँला, कहिले भिमानतिर लैजाउँला, यो घुम्तीमै गरौँला। अब त्यसले गर्दाखेरि यसपालि यहाँ भयो, दुःख सुख 2 दिन कट्यो, यहाँहरू धैर्यताका साथ बसिदिनु भयो। बच्चालाई राख्न सकिन्छ अरे, त्यो बुढोलाई राख्न सकिँदैन रहेछ, त्यो चाहिँ मनोविज्ञानले भन्छ। बुढो मान्छेलाई पनि यसरी राखिदिनु भयो विजय सर, यो तपाईँलाई पनि धन्यवाद छ सर। बुढा उमेरका मान्छेलाई पनि यसरी कमाएर राख्न सक्नु त ठुलो कुरा हो नि, गाह्रो हुन्छ नि, राखिदिनु भयो, बडो धैर्यताका साथ बसिदिनु भयो। सबैलाई हार्दिक आभार व्यक्त गर्दै विशेष गरी गोविन्द सर, विजय सरको टिमलाई विशेष आभार व्यक्त गर्छु र यहाँहरूको यात्रा सुखद रहोस् यति भन्दै आजको